ल साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ है। हाम्रो चाहिँ हिजो उन्डसम्म भएको थियो है क्लास। ल, उन्ड प्राय भइसकेको छ। अब हामी नेक्स्ट हेमरेजमा जान्छौँ है। क्वेसन नम्बर 5 देखि हाम्रो सुरु हुन्छ। ल, क्वेसन नम्बर 5 देखि सुरु हुन्छ। ल, एक मिनट वेट गर्नु, अरू साथीहरूलाई जोइन हुन दिनुहोस्। ल, सबैजना साथीहरूमा गुड इभिनिङ, पुनः सम्पूर्ण साथीहरूलाई स्वागत छ। आउँदैन रिटर्नमा कहाँ पब्लिक म्यानेजमेन्टबाट आउँछ। ल, सुरु गरौँ है साथीहरू। आज हाम्रो हेमरेजदेखि हुन्छ है टपिक, अर्थात् क्वेसन नम्बर 5 देखि। ल, उन्डसम्म भइसकेको छ, आज हेमरेजको टपिक रहेको छ हाम्रो फर्स्ट एडमा है। ल, हेमरेज भनेको के छ? हेमरेज भनेको ब्लिडिङ, हेमरेज भनेको के हो? ब्लिडिङ। हेमरेज अथवा ब्लिडिङ भनेको के छ? अर्को चाहिँ describe the different types of bleeding अथवा डिफ्रेन्ट टाइप्स अफ हेमरेज, अर्थात् यसको चाहिँ हेमरेजको टाइप सोधेको छ। र अर्को चाहिँ म्यानेजमेन्ट the haemorrhage, ठिक छ। एउटा क्वेसन रहेको छ, अर्थात् 2 + 3 + 5 यस्तो गरेर तपाईँले दिन्छ होइन, जम्मा 10 मार्कको क्वेसन छ है त। अब यसमा चाहिँ सबभन्दा पहिला म यहाँ नेपालीमा पनि लेखिदिएको छु र इङ्ग्लिसमा पनि लेखिदिएको छु। अब तपाईँले जुन भाषामा लेख्नु अथवा दुवै मिलाएर लेख्नु होइन, एउटै कुरा छ। सबभन्दा पहिला त डिफिनिसन लेख्ने होइन, the definition of haemorrhage, haemorrhage अथवा ब्लिडिङ, हेमरेज अथवा ब्लिडिङ एउटै कुरा हो होइन। ल, ब्लिडिङ भनेको के छ अथवा हेमरेज भनेको के छ त? Loss of blood from blood vessel is called haemorrhage. रक्तनलीबाट, यो रक्तनली भयो, रक्तनलीबाट कुनै पनि कारणवश रगत चाहिँ खेर जानुलाई के भन्छ है? हेमरेज भन्छ। Loss of blood from blood vessel, Blood भेसलबाट चाहिँ रगत चाहिँ खेर जानुलाई के भन्छ? हेमरेज भनिन्छ है। अर्को अथवा हाम्रो शरीरको ब्लड भेसलबाट कुनै पनि कारणवश रगत खेर जानुलाई के भन्छ? हेमरेज भनिन्छ है। नेपालीमा लेख्दा पनि भयो। हाम्रो शरीरको ब्लड भेसलबाट कुनै कारणवश ब्लड खेर जाने अवस्थालाई के भन्छ? हेमरेज भनिन्छ। र हेमरेजको क्लासिफिकेसनको कुरा गर्दाखेरि यसको तिनवटा क्लासिफिकेसन रहेको छ। On the basis of blood भेसलको आधारमा, on the basis of time ड्युरेसनको आधारमा र अन the अब्जर्भेसनको आधारमा, तीन किसिमले क्लासिफिकेसन गरेको छ। के के भयो? एउटा त ब्लड भेसलको आधारमा होइन, इफेक्ट्स अफ ब्लड भेसल, अर्को टाइम ड्युरेसनको आधारमा, र अर्को चाहिँ अब्जर्भेसन अथवा क्लिनिकली गरेर चाहिँ तीन भागमा क्लासिफिकेसन गरेको छ है। अब यो चाहिँ हाम्रो यो जुन क्लासिफिकेसन रहेको छ, अब यो अनुसार तपाईँको एउटा ब्लड भेसलको effects of blood vessel, blood vessel भने इफेक्ट्स अफ ब्लड भेसल मुख्यतः हुन्छ। इफेक्ट्स अर्थात् प्रभावित रक्तनलीको आधारमा, इफेक्ट्स अफ ब्लड भेसलको आधारमा, प्रभावित रक्तनलीको आधारमा तीन प्रकारको हुन्छ। एउटा हुन्छ आर्टेरियल ब्लिडिङ, अर्को हुन्छ भेनस ब्लिडिङ र अर्को हुन्छ क्यापिलरी ब्लिडिङ। अर्थात् ब्लड भेसलको आधारमा, on the basis of effects of blood भेसलको आधारमा तीन प्रकारको ब्लिडिङ हुन्छ अथवा हेमरेज हुन्छ। एउटा आर्टेरियल ब्लिडिङ, भेनस ब्लिडिङ र क्यापिलरी ब्लिडिङ गरेर तपाईँको। र अस्ति चाहिँ तपाईँको सर्जरी एउटा विषय त मात्र भएको छ, सर्जरी। सर्जरीबाट युटिआई सोधेको थियो आजको इक्जाममा होइन। अस्ति चाहिँ तपाईँले पठाएको थियो नि युटिआई, युटिआई भनेको के छ, युटिआईको कजेटिभ एजेन्ट होइन। आजको अहेबको इक्जाममा चाहिँ गण्डकीमा सोधेको छ, सेम सेम क्वेसनै सोधेको छ, सेम एन्सर लेखिदिँदा भयो है त। ल अर्को चाहिँ यस्तो छ, म टपिक बाई टपिक बनाएको छु रिटेन, तपाईँ सबै याद गर्नुहोस्, जे आउँछ भने चाहिँ लेखिदिनु होला है त। ल आर्टेरियल ब्लिडिङ भनेको ब्राइट रेड कलरको हुन्छ होइन। अर्को चाहिँ ब्लिडिङ अफ एन्ड अन टाइपको हुन्छ, पल्सेटाइल ब्लिडिङ हुन्छ। अर्को चाहिँ यसमा अक्सिजनेटेड ब्लड हुन्छ, किनभने यसमा चाहिँ ओटु बोकेको शुद्ध रगत हुन्छ होइन। किनभने आर्टरीले कस्तो रगत बोक्छ, शुद्ध रगत बोक्छ होइन। त्यही भएर हाम्रो आर्टेरियल ब्लिडिङ भनेको कस्तो ब्लिडिङ हो, अक्सिजनेटेड ब्लिडिङ। अनि शुद्ध रगत बोकेको छ भने ब्लिडिङ भयो भने हाम्रो लागि के हुन्छ, डेन्जर मानिन्छ होइन। त त्यही भएर dangerous bleeding, arterial bleeding, oxygenated bleeding भनेको आर्टेरियल ब्लिडिङ, पल्सेटाइल त्यसमा पल्स हुन्छ तपाईँले, किनभने हाम्रो आर्टरीमा त पल्स हुन्छ, यहाँ पल्स फिलिङ हुन्छ के, पल्सेटाइल ब्लिडिङ जब काटिन्छ भने थरथर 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 कापिरहेको हुन्छ के त्यहाँ, त्यही भएर यसलाई पल्सेटाइल ब्लिडिङ भन्छ। अर्को चाहिँ ब्लिडिङ अन एन्ड अफ, जस्तै तपाईँले मोटर हेर्नु भएको होला, मोटरमा जब पाइप लागेको हुन्छ नि, पाइप थिच्दाखेरि के हुन्छ, पानी बन्द हुन्छ, फेरि छोड्दाखेरि के हुन्छ, भाग्छ, फेरि बन्द हुन्छ, फेरि छोड्दाखेरि के हुन्छ, भाग, थिच्नुहोस् बन्द गर्नुहोस् छोड्नुहोस् बन्द गर्नुहोस् छोड्नुहोस् भने कस्तो किसिमको पानी दिन्छ होइन, मोटरमा पाइप लागेको थियो त्यो बेला। त्यस्तै हाम्रो मुटुको गतिको आधारमा चाहिँ यो चाहिँ हाम्रो आर्टरीमा ब्लड गइरहेको हुन्छ होइन। अब यहाँ मानेको थिचिदिनु भयो भने रुक्छ, फेरि फुचुक फुचुक होइन, रोकिदिनु भयो भने फेरि रुक्छ, फेरि फुचाए। जस्तै हाम्रो हर्ट जुन गतिमा गइरहेको छ त्यही गतिमा तपाईँको के हुन्छ भने त्यो हाम्रो ब्लिडिङ भइरहेको हुन्छ है। त्यही भएर त्यो कुरा पनि बुझ्नु पर्यो है त। त्यही भएर यसलाई के भन्छ, ब्लिडिङ अफ एन्ड अन भन्छ, रुक्ने जाने रुक्ने जाने, हर्टको आधारमा, गतिको आधारमा, ठिक छ। त्यसमा तपाईँले एउटा आर्टेरियल ब्लिडिङमा यस्तो पनि लेख्न सकिन्छ नेपालीमा, आर्टरीले शुद्ध रगत बोक्छ होइन, यो सबैभन्दा खतरनाक होइन, खतरनाक टाइपको ब्लिडिङ रहेको छ होइन। अर्को चाहिँ ओटुयुक्त रगत बोकेको हुन्छ है, ओटुयुक्त रगत बोकेको हुन्छ, यो चाहिँ त्यो कुरा बुझ्नु पर्यो है त। अर्को भेनस ब्लिडिङ भनेको कन्टिन्युअस ब्लिडिङ हुन्छ। जस्तै हाम्रो आर्टरीमा के थियो, रुक्ने जाने अफ एन्ड अन थियो भने यसमा के हुन्छ, तपाईँले भेन कटेको छ भने लगातार रूपमा गइरहेको हुन्छ के, लगातार ब्लिडिङ भइरहेको हुन्छ, त्यही भएर यसलाई के भन्छ, कन्टिन्युअस ब्लिडिङ। र यो ब्लिडिङ भनेको तपाईँको कस्तो कलरको हुन्छ, डार्क रेड कलरको हुन्छ है। कस्तो कलरको हुन्छ त, डार्क रेड, किनभने शुद्ध रगत बोकेको हुन्छ अनि न ब्राइट रेड कलरको हुन्छ, अनि अशुद्ध रगत बोकेको हुन्छ त्यो के हुन्छ भने डार्क रेड कलरको हुन्छ हैन। कस्तो कलरको हुन्छ, डार्क रेड कलरको हुन्छ। एकैछिन है साथीहरू, एकैछिन।
ल, त्यस्तो कुरा बुझ्नुपर्छ है त। ल, अर्को यसमा चाहिँ भल्भ पाउँछ के। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो भेनमा के हुन्छ, एक प्रकारको भल्भ हुन्छ जसले चाहिँ बिस्तारै ब्लडलाई माथि पुर्याउँछ है। त त्यही भन्नु होला साथी, यस्तो भन्नुको मतलब के छ भन्दाखेरि नि, आर्टेरियल ब्लिडिङ, भेनस ब्लिडिङ र क्यापिलरी ब्लिडिङमा के के फरक छ होइन। आर्टेरियल ब्लिडिङ ब्राइट रेड कलरको हुन्छ, यो डार्क रेड कलरको हुन्छ होइन, र यो पनि ब्राइट रेड कलरको हुन्छ है। यहाँ छ ब्राइट रेड कलर। अर्को चाहिँ यो spurt jet off and on हुन्छ भने यो कन्टिन्युअस ब्लिडिङ हुन्छ क्या। क्यापिलरी के भन्छ भने यो भेनस ब्लिडिङ कस्तो प्रकारको हुन्छ त कन्टिन्युअस हुन्छ। अर्को चाहिँ यसमा भल्भ पाउँछ, त्यो कुरा लेखिदिनु होला। र क्यापिलरी ब्लिडिङ, क्यापिलरी ब्लिडिङ भनेको most common type of bleeding हो। किनभने जस्तै यसमा इक्जाम्पलको लागि हेर्नुहोस् र साथीहरू, जस्तै रुख भयो होइन, ल यहाँ रुखको जरा छ, मानौ कि यहाँ रुखको जरा छ होइन, यहाँ रुखको जरा छ, अनि यहाँ मानौ कि यस्तो हाम्रो काण्ड निस्केको हुन्छ होइन, अनि फेरि अर्को अर्को ब्रान्च हुन्छ, अर्को अर्को ब्रान्च हुन्छ होइन, फेरि जानुहुन्छ भने माथि यता के हुन्छ, अर्को ब्रान्च हुन्छ, अनि यहाँ गएर पात हुन्छ होइन, पातहरू हुन्छ रुखको होइन, यस्तो त हुन्छ। अब हाम्रो आर्टरी चाहिँ आर्ट्रियोलमा डिभाइड हुन्छ। जस्तै यो आर्टरी भयो भने मानौ कि यो आर्टरी भयो, आर्टरीबाट आर्ट्रियोल डिभाइड हुन्छ, आर्टरीबाट आर्ट्रियोल डिभाइड हुन्छ होइन, आर्ट्रियोलबाट क्यापिलरी डिभिजन हुन्छ होइन। अर्थात् यो त आर्टरीकै प्रकार हो नि, सेम कुरा तपाईँको आर्टरी जस्तै हुन्छ, आर्टरीबाट आर्ट्रियोल अनि त्यसपछि केमा चेन्ज हुन्छ साथीहरू, क्यापिलरी। त के भन्छ भने हाम्रो शरीरको हरेक सेल टिस्युसम्म तपाईँको क्यापिलरी पुगेको हुन्छ, किनभने यसले शुद्ध रगत सप्लाई गर्ने काम कसको हुन्छ भने यही क्यापिलरीकै हुन्छ। जस्तै हाम्रो मानौ कि जुन पनि ठाउँमा शुद्ध रगत पुर्याउँछ भने क्यापिलरी ससाना आर्टरीको ससाना ब्रान्च भनौँ न है, त्यो हुन्छ। जस्तै माने कि एउटा रुखको इक्जाम्पल दिएँ, जस्तै माने कि यो रुख भयो, तपाईँले यो रुखमा कुनै पनि वस्तु फाल्नुभयो भने होइन, अनि त्यहाँबाट झर्नु भनेको प्रायः गरेर पातै झर्छ, किनभने यो सबभन्दा बढी हुन्छ, पातै सबभन्दा बढी हुन्छ यसमा, हो कि होइन? त्यही भएर यो हाम्रो क्यापिलरी हरेक ठाउँमा गएको हुन्छ के, जहाँ गए पनि काट्छ क्यापिलरी है। त त्यही भएर तपाईँले यस्तो बुझ्नुपर्छ है। अर्थात् त्यो क्यापिलरी ब्लिडिङ भनेको सबभन्दा most common type of bleeding हुन्छ र कन्ट्रोल गर्न पनि इजी हुन्छ है, easiest to control, most common type of bleeding and easiest to control। र अर्को चाहिँ यो पनि शुद्ध रगत बोक्छ, ब्राइट रेड कलर, किनभने अगाडि नै भनिदिएको थिएँ है, यो आर्टरीबाट नै आर्ट्रियोल डिभाइड हुन्छ अनि आर्ट्रियोलबाट तपाईँको क्यापिलरी डिभिजन हुन्छ क्या। अर्थात् आर्टरीले शुद्ध रगत बोक्छ भने यो पनि शुद्ध हुन्छ होइन, त त्यो कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ ओजिङ टाइपको ब्लिडिङ यसमा हुन्छ। ओजिङ टाइप भनेको अलिकति पानी पानी किसिमको पनि त्यसमा आउँछ होइन, त ओजिङ टाइपको ब्लिडिङ पनि यसमा देखा पर्छ। त तपाईँले आर्टेरियल ब्लिडिङ, भेनस ब्लिडिङ र क्यापिलरी ब्लिडिङ गरेर on the basis of blood भेसलको आधारमा ब्लिडिङ तीन प्रकारको हुन्छ, त्यसको व्याख्या गर्न सक्नुहुन्छ है। र यो भिभिआई टपिक आएको छ, किनभने योपालि एमसिक्यूमा सोधिसकेको छ है। एमसिक्यूमा कोशी प्रदेशमा के सोधेको थिए तपाईँले, म एकदमै राम्रोसित क्लियर गरेर पढायो, त्यस्तै सेम क्वेसन सोधिएको थियो होइन। अर्थात् ब्लिडिङ कन्ट्रोल गर्ने सबभन्दा बेस्ट मेथड कुन छ त? मैले के भनेको थिएँ, सबभन्दा पहिला direct pressure on the bleeding point, जहाँबाट ब्लिडिङ भइरहेको छ होइन। सबभन्दा डेन्जरस भनेको त तपाईँको त्यो आर्टेरियल त भने नि, आर्टेरियल ब्लिडिङ भनेको सबभन्दा लेखेकै छ यहाँ, हेर्नु भएन, क्लासमा हुनुहुन्न। ल, डेन्जरस ब्लिडिङ भनेको आर्टेरियल ब्लिडिङ हो। कमन ब्लिडिङ भनेको क्यापिलरी ब्लिडिङ हो। कमन ब्लिडिङ भनेको कुन ब्लिडिङ हो? क्यापिलरी ब्लिडिङ हो। अर्को चाहिँ कन्टिन्युअस ब्लिडिङ भनेको भेनस ब्लिडिङ हो। अफ एन्ड अन ब्लिडिङ भनेको आर्टेरियल ब्लिडिङ हो होइन। त त्यस्तो चाहिँ बुझ्नु होला। अर्को यो चाहिँ ब्लड भेसलको आधारमा भयो, इफेक्ट्स अफ ब्लड भेसल। र अर्को छ टाइम ड्युरेसनको आधारमा। हेर्नु त साथीहरू, टाइम ड्युरेसनको आधारमा ब्लिडिङ तीन प्रकारको हुन्छ। एउटा प्राइमरी ब्लिडिङ, रिएक्सनरी ब्लिडिङ र सेकेन्डरी ब्लिडिङ गरेर तीन प्रकारको ब्लिडिङ हुन्छ है। अर्थात् कुनै पनि चोटपटक वा घाउ भएको ठाउँबाट होइन, कुनै काटेको वा घाउ भएको ठाउँबाट 6 घन्टाभित्रमा, अथवा सिम्पली भाषामा यस्तो लेख्नु होला नि, कुनै पनि चोटपटक होइन, चोटपटक वा अपरेसन भएको अथवा इन्जुरी भएको, चोटपटक वा अपरेसन भएको 24 घन्टाभित्रमा है, कति घन्टाभित्रमा? 24 घन्टाभित्रमा हुने ब्लिडिङ। जस्तै मानौ कि अहिले तपाईँको कसैको अपरेसन भयो अनि 24 घन्टाभित्रमा फेरि ब्लिडिङ हुन थाल्यो, that is हामी के भन्छौँ? Primary bleeding. कुन टाइपको ब्लिडिङ भन्छौँ साथीहरू? त प्राइमरी ब्लिडिङ, अर्थात् चोटपटक लागेको, अपरेसन भएको, 24 घन्टामा ब्लिडिङ भएको छ भने त्यसलाई हामी प्राइमरी ब्लिडिङ भन्छौँ है। त्यही भनेको छ प्राइमरी ब्लिडिङ भनेको के? काटेको वा घाउ भएको ठाउँबाट हैन के भन्छ भने 6 घन्टाभित्रमा हुने ब्लिडिङलाई के भन्छ? Primary bleeding. अर्को छ रिएक्सनरी। प्राइमरी भनेको 24 घन्टाभित्र भयो, 24 घन्टाभित्र। अर्को 24 घन्टादेखि लिएर हैन, घन्टादेखि लिएर के भन्छ भने सरी 6 घन्टा, 24 घन्टा भन्दै साथीहरू मिस्टेक भयो है, 6 घन्टाभित्र चोटपटक अथवा इन्जुरी भएको 6 घन्टाभित्रमा यदि ब्लिडिङ भएको छ भने प्राइमरी, 6 देखि 24 घन्टाभित्रमा भएको छ भने 6 देखि 24 घन्टा है त त्यसलाई हामी के भन्छौँ? सेकेन्ड रिएक्सनरी। अनि 24 घन्टा पछाडि, 24 घन्टा पछाडि भएको छ भने त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी। यो भनेको 6 घन्टाभित्रमा प्राइमरी, म अलिकति मिस्टेक त्यहाँ भन्दै थिएँ है साथीहरू माथि। ल प्राइमरी ब्लिडिङ भनेको 6 घन्टाभित्रमा चोटपटक लागेको अथवा इन्जुरी भएको अथवा अपरेसन भएको 6 घन्टाभित्रमा भयो भने प्राइमरी, 6 देखि 24 घन्टामा भयो भने रिएक्सनरी ब्लिडिङ है अथवा रिएक्सनरी हेमरेज, र 24 घन्टा पछाडि 7 दिन होस्, 10 दिन होस्, 15 दिन होस्, जति दिन होस् त 24 घन्टा पछाडि जति पनि ब्लिडिङ हुन्छ त्यसलाई हामी के भन्छौँ? Secondary bleeding. यही कुरा भनेको छ, 6 घन्टाभित्रमा हुने प्राइमरी ब्लिडिङ, 6 देखि 24 घन्टाभित्रमा हुने रिएक्सनरी ब्लिडिङ र 24 घन्टा पछाडि हुने ब्लिडिङलाई हामी के भन्छौँ? Secondary bleeding. तपाईँले सबैको परिभाषा लेखिदिनु। यदि तपाईँले 5 मार्कमा सोधेको छ भने हेमरेजको बारेमा मात्र परिभाषा लेख्ने अनि यो दुईवटाको टाइपको बारेमा अलिकति डिस्क्राइब गरिदिनु होला है त, अनि 5 मार्क भयो, अरू लेख्नु पर्दैन। यसको पनि दुई चारवटा पोइन्टहरू, यसको पनि दुई चारवटा, यसको पनि दुई चारवटा, सबैको दुई दुईवटा पोइन्ट लेखिदिने, यो सबैको परिभाषा लेखिदिने है त। क्लियर छ? अर्को चाहिँ अब्जर्भेसनको आधारमा क्लिनिकली कति भागमा ब्लिडिङलाई बाँचेको छ भन्दाखेरि नि दुई भागमा, एक्सटर्नल र इन्टर्नल। के भन्छ? क्लिनिकली दुई भागमा विभाजन गरेको छ ब्लिडिङ। यस्तो ब्लिडिङ जुन चाहिँ ब्लिडिङलाई नाङ्गो आँखाले हामी हेर्न सक्छौँ, त्यो बाहिरबाट भइरहेको छ, एक्सटर्नल पार्टबाट भइरहेको छ, त त्यस्तो ब्लिडिङ हामी एक्सटर्नल भन्छौँ। र इन्टर्नल भनेको के? कुनै कारणवश चोटपटक लागेपछि वा छालाभित्र रगत स्राव हुनु वा के भन्छ हामीले आँखाले हेर्न नसक्ने ब्लिडिङलाई हामी के भन्छौँ साथीहरू? त इन्टर्नल ब्लिडिङ भन्छौँ है, इन्टर्नल ब्लिडिङ भन्छौँ, आँखाले हेर्न नसक्ने। जस्तै हामी हेर्नु त हेमाचुरिया, हेमाचुरियाको कुरा गर्नु त साथीहरू, हेमाचुरिया भनेको के? पिसाबमा रगत देखा पर्नु। यो चाहिँ कहाँबाट ब्लिडिङ भइरहेको तपाईँलाई त थाहा छैन, तर हाम्रो पिसाबमा रगत आइरहेको छ होइन, त इन्टर्नल ब्लिडिङ छ, नाङ्गो आँखाले हामी हेर्न सक्दैन। हेमोप्टाइसिस कहाँबाट ब्लिडिङ भइरहेको छ? खकारमा त आइरहेको छ। हेमोप्टाइसिस भनेको के? खकारमा ब्लिडिङ हुनु, खकारमा रगत देखा पर्नु। खकारमा रगत त देखा परिरहेको छ तर कहाँबाट आइरहेको छ एक्ज्याक्ट लोकेसन थाहा छैन है, त त्यस्तोलाई हामी के भन्छौँ साथीहरू? त इन्टर्नल ब्लिडिङ भन्छौँ होइन, इन्टर्नल ब्लिडिङ। अर्को यसको चाहिँ हामीले ब्लिडिङको टाइप पढिसकेपछि, क्लासिफिकेसन पढिसकेपछि यसको म्यानेजमेन्ट हेर्नु त साथीहरू, एकदमै हामीलाई प्राथमिक उपचार बढी सोधिरहेको हुन्छ है। कुनै पनि बिरामी तपाईँको होइन, हाम्रो नोटैमा छ क्या, यहाँ सोधेको क्वेसन हेर्नु त यही क्वेसन थियो के, control the bleeding by direct pressure in the bleeding point. सबभन्दा फर्स्ट स्टेपमा हामी त्यही गर्छौँ, त्यसपछि युज अफ ब्यान्डेज गर्छौँ, त्यसपछि के गर्छौँ? टर्निकेट प्रयोग गर्छौँ होइन। ल रिटेनमा कसरी लेख्नु होला हेर्नु साथीहरू, म रिटेनको भन्दैछु ब्लिडिङको। यसमा चाहिँ तपाईँले दुई तरिकाले क्वेसन सोध्न सक्छ। एउटा त भनिदिन्छ first aid management of first aid management. ल ब्लिडिङको फर्स्ट एड म्यानेजमेन्ट त सबभन्दा पहिला हेर्नु त साथीहरू, ब्लिडिङको फर्स्ट एड म्यानेजमेन्ट। ल एकजना यहाँबाट भन्नुहोस् न है, ल म म्युट खोल्दैछु, एकजना मजाले भन्नुहोस् त साथी। ल कसैले भन्न सक्छ? एकजना भन्नु न।
भन्न चाहनुहुन्छ भने भन्नुहोस् त साथीहरू। ल भन्नु भन्नु है साथीहरू, भन्नु, कसले थाहा छ फर्स्ट एड म्यानेजमेन्ट ब्लिडिङको? हालिदिएको छु, ग्रुपमा गइसकेको छु यो नोट, कहिले गइसक्यो?
सर।
हजुर हजुर।
नेपालीमा भन्छु है म।
जेमा भए पनि भन्नु न। कहीँ अप्ठ्यारो हुन्छ भने साथीहरू भन्नु होला है, कहीँ कुनै प्रकारको अप्ठ्यारो भइरहेछ नेपाली इङ्ग्लिस भने भन्नु होला है, म नेपालीमा पनि लेखाइदिन्छु।
बिरामीलाई खतरा स्थानबाट सुरक्षित स्थानमा ल्याउने, बिरामीलाई उपयुक्त अवस्थामा राख्ने, अनि कसिएको कपडाहरू खुल्ला गर्ने, अनि रक्तस्राव भएको स्थानमा बाह्य वस्तुहरू भए हटाउने, अनि रक्तस्राव भएको स्थान सानो भए औँलाले थिचिराख्ने डिजिटल प्रेसर गरेर।
अरू?
त्यस्तै।
स्थानीय स्रोत र साधनको प्रयोग गरेर हामी के गर्छौँ, ब्लिडिङलाई कन्ट्रोल गरिदिने होइन। यदि फ्र्याक्चर भएको छ भने फ्र्याक्चरलाई हामी स्प्लिन्ट लगाइदिने होइन, काम्रो लगाइदिने। अरू अनि हामी के गरिदिने लास्टमा, म तपाईँले सधैँ पनि भनेको थिएँ प्राथमिक उपचारमा रेफरवाला कुरा चाहिँ नबिर्स्नु होला क्या। लास्टमा जहिले पनि रेफर थप्नु होला प्राथमिक उपचारमा, बुझ्नुभयो? नत्र तपाईँले जति लेख्नु भएको छ एउटा पनि मार्क दिँदैन, त्यो कुरा पनि विचार गर्नुपर्छ होइन। ल ओके। ल अरू कोही भन्न सक्छ भन्नु न है साथीहरू। कसैले भन्न सक्छ अरू? ल भन्न सक्दैन है। प्रयास गर्नु साथी, के लेख्नुहुन्छ तपाईँहरू इक्जाममा जानुहुन्छ भने? अहिले नै भन्न गाह्रो लागिरहेछ, तपाईँ के लेख्नुहुन्छ इक्जाममा गएर? त्यहाँ त लेख्नुपर्छ, डराएर त भाग्नु हुँदैन होइन। ल त्यही भएर बेटर सेन्टर रेफर गर्न चाहिँ प्राथमिक उपचारमा जहिले पनि नबिर्स्नु होला है। ल सबभन्दा पहिला त बिरामीलाई एकदमै सुरक्षित ठाउँमा राख्ने होइन, घटनास्थलबाट, यस्तो बुझ्नुहोस् न है, घटनास्थलबाट सुरक्षित ठाउँमा राख्ने बिरामीलाई। ल बिरामीलाई घटनास्थलबाट सुरक्षित ठाउँमा राख्ने होइन। ल घटनास्थलबाट सुरक्षित ठाउँमा राख्ने होइन। कसिएको लुगाहरू छ भने एकदमै राम्रो भन्नुभयो होइन, लुगाहरू कसिएको छ होइन। अर्को चाहिँ ABC maintain गर्ने। एबिसी तपाईँहरू नलेख्नु होला, पुरै फुल फर्म लेख्नु होला। एयरवे, ब्रेथिङ र सर्कुलेसन चाहिँ क्लियर गर्ने होइन, एबिसी क्लियर गर्ने। यदि ब्लिडिङ भइरहेको छ होइन, यदि रक्तस्राव भइरहेको छ भने के गर्ने? कन्ट्रोल गर्ने। ब्लिडिङ भइरहेको छ भने ब्लिडिङ कन्ट्रोल गर्ने। यसमा चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने डाइरेक्ट प्रेसर दिएर होइन, डाइरेक्ट प्रेसर दिएर अथवा ब्यान्डेज त त्यहाँ हुँदैन, डाइरेक्ट प्रेसर दिएर भनौँ न है। रिस्पोन्स चेक गर्ने अनि एबिसी मेन्टेन गर्ने, ठिक छ। त्यस्तो अस्ति पढाएको थिएँ, त्यस्तो तरिकाले लेख्नु होला नि। ल अर्को चाहिँ यसमा के गर्ने, यदि अर्को चाहिँ यसमा के कुरा गर्ने साथी, इफ यदि फ्र्याक्चर छ भने होइन, फ्र्याक्चर छ भने काम्रो भन्छ होइन, काम्रो नेपालीमा भन्छ, काम्रो लगाउने र रेफर गरिदिने होइन।
ठिक छ। यस्तो अब प्राथमिक उपचारमा के गर्ने? बिरामीलाई घटनास्थलबाट होइन सुरक्षित ठाउँमा राख्ने, सहायताको लागि कल फर हेल्प, सहायताको लागि अरूलाई बोलाउने, अर्को घाँटीमा लुगाहरू कसिएको छ भने फुकालिदिने, त्यस्तै एबिसी बिरामीको रिस्पोन्सिभनेस चेक गरिसकेपछि एबिसी मेन्टेन गर्ने होइन। त्यही त ब्लिडिङ कन्ट्रोल गर्ने, त्यही इलिभेट गरेर अथवा डाइरेक्ट प्रेसर दिएर होइन ब्लिडिङ कन्ट्रोल गर्ने, एउटै शब्दमा लेखे पनि भयो होइन। अब तपाईँले कपीमा त्यहाँ भर्नुपर्छ भने अलिकति होइन दुई चार लाइन त्यही डाइरेक्ट प्रेसर लेखे होइन, अर्को चाहिँ इलिभेटवाला कुराहरू लेखिदिनु होला होइन, त त्यो पुरो कुराहरू पनि लेख्न सकिन्छ। अनि लास्टमा चाहिँ रेफर, जहिले पनि प्राथमिक उपचारको तपाईँले लेख्दै हुनुहुन्छ भने अन्तमा चाहिँ रेफरवाला कुरा चाहिँ नबिर्स्नु होला है साथी। प्राथमिक उपचारमा त हामी यही गर्छौँ, अरू के गर्ने? आइभी लाइन ओपन गर्ने त होइन, ब्यान्डेज मलहमपट्टि लगाउने त होइन, किनभने हामी प्राथमिक उपचार गर्दैछौँ घटनास्थलमा होइन। अलि त्यही कुरा तपाईँलाई हेल्थ पोस्ट सोधेको छ, ल तपाईँले सोधिन्छ नि, तपाईँ आफ्नो कार्यरत स्वास्थ्य चौकीमा ब्लिडिङको उपचार कसरी गर्ने, अनि यति कुरा त त्यो भयो नै। प्लसमा हामी यसमा के गर्छौँ साथीहरू, यदि तपाईँको त्यही स्वास्थ्य संस्थामा सोधेको छ भने, स्वास्थ्य संस्थामा सोधेको छ भने हामी के गर्ने? Taking vital sign, taking vital sign, अर्को चाहिँ एबिसी मेन्टेन त हुन्छ नै, एबिसी मेन्टेन, अर्को चाहिँ कट इन्जुरी छ भने हामी के गर्छौँ साथीहरू, ल अर्को IV line open, IV line open गर्ने, अनि फ्लुइड म्यानेजमेन्ट गर्ने होइन, फ्लुइड मेन्टेन गर्ने, अर्को चाहिँ सुचरिङ गर्ने। ए कट इन्जुरी छ भने सुचरिङ गर्ने कि नगर्ने? सुचरिङ फर ब्लिडिङ कन्ट्रोल होइन, ब्लिडिङ कन्ट्रोलको लागि के गर्ने? ब्लिडिङ कन्ट्रोलको लागि काम्रो भनेको स्प्लिन्ट हो, ब्लिडिङ कन्ट्रोल गर्ने। अर्को चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने। अरू के के गर्छ साथीहरू भन्नुहोस् त? अर्को स्वास्थ्य चौकीमा अथवा हेल्थ के भन्छ भने कुनै पनि स्वास्थ्य संस्थामा सोधिन्छ उपचार भने के गर्ने? भाइटल साइन लिने, एबिसी मेन्टेन गर्ने, आइभी लाइन ओपन गर्ने, ब्लिडिङ कन्ट्रोल गरेर सुचर लगाउने होइन। अर्को चाहिँ ब्यान्डेज गर्ने होइन, ब्यान्डेज लगाउने होइन। अर्को चाहिँ त्यही कुराहरू गर्ने नि, हो कि होइन? अरू थप्न सकिन्छ साथीहरू? के के गर्न छ आफ्नो आफै पनि यसमा त्यही सिम्टोमेटिक ट्रिटमेन्टहरू होइन। अर्को चाहिँ त्यसमा यदि फ्र्याक्चर छ भने होइन हामी के गर्छौँ यसमा पनि, इफ तपाईँले अझ पनि टिकी एकदमै एकदमै very very good, very good, injection TT लगाउने, त्यो त लगाउने नि। ल अलिक कट इन्जुरी छ भने इन्जेक्सन टिटी 0.5 ml होइन, 0.5 ml single dose होइन, ल 0.5 ml single dose दिने। अर्को ल अर्को चाहिँ अब यसमा चाहिँ अर्को तपाईँले के थप्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बचाउनको लागि एन्टिबायोटिकहरू दिने होइन। अर्को चाहिँ if hemoglobin less than 5 gram per deciliter, 5 gram per deciliter कम छ भने ब्लड ट्रान्सफ्युजन गर्ने होइन, बिटी गर्ने। कतिभन्दा कम भयो भने, 5 भन्दा कम भयो भने हामी के गर्छौँ? ब्लड ट्रान्सफ्युजन गर्छौँ गर्दैन? एकदमै। र फेरि तपाईँले एन्टिबायोटिक लेख्नुहुन्छ भने त्यहाँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बचाउनको लागि त्यो थप्नु होला है। र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बाँच्नको लागि, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनबाट बाँच्नको लागि, इन्फेक्सनबाट बाँच्नको लागि एन्टिबायोटिक दिने होइन, एन्टिबायोटिक्स दिन सकिन्छ। यति कुरा तपाईँले लेखिदिनु छ भने त आइहाल्छ नि मार्क, कति लेख्ने होइन। बिरामीलाई भर्ना गर्ने, बिरामीलाई भाइटल साइन लिने, एबिसी मेन्टेन गर्ने, अर्को चाहिँ आइभी लाइन ओपन गरेर फ्लुइड एन्ड इलेक्ट्रोलाइट मेन्टेन गर्ने, अर्को चाहिँ ब्लिडिङ कट इन्जुरीहरू छ भने त्यसको सुचरिङ गर्ने, ब्लिडिङ कन्ट्रोल गर्नको लागि ब्यान्डेज लगाउने, सुचरिङ लगाउने होइन, जस्ता कुराहरू। अर्को चाहिँ इन्जेक्सन टिटी लगाउने र सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, जे जे सिम्टम छ, if pain छ भने पेन किलर दिने होइन, जे जे छ सिम्टोमेटिक, if vomiting छ भने एन्टिइमेटिक दिने, यदि आवश्यकता छ भने इन्जेक्सन ट्राइनोस्टेट पनि दिने होइन। त जस्ता कुराहरू। कन्डिसन, ब्लिडिङको कन्डिसन कस्तो छ होइन, त्यो अनुसारको ट्रिटमेन्ट एकोर्डिङ टु कज, जे अनुसार कारण अनुसारको ट्रिटमेन्ट थपिदिने, लास्टमा कुरा सकियो। ट्रिटमेन्ट एकोर्डिङ टु कज, कारण अनुसारको ट्रिटमेन्ट गर्ने हुँदैन। यो चाहिँ मैले त यहाँ एकदम तपाईँको पुरै स्वास्थ्य संस्थाको भनेको छु र हेल्थ पोस्टको छ भने यो चाहिँ ब्लिडिङवाला कुरा, यो ब्लड ट्रान्सफ्युजनवाला काटिदिने, बाँकी त हुन्छ नि। यो हेल्थ पोस्टको मात्र भनेको होइन, म जति पनि स्वास्थ्य संस्था छ सबै संस्थाको भनेको छु, स्वास्थ्य संस्थामा उपचार गर्ने। ल, अर्को चाहिँ त्यही कुरा भनेको छ, प्रिन्सिपल अफ के भन्छ भने हेमरेज, ब्लिडिङ कन्ट्रोल गर्ने भनेको छ। अर्को चाहिँ यसमा ब्लड दिने यो तरिका रहेको छ, त हामी त्यति नलेख्ने, ब्लड दिएको छ भने ल मजाले लेख्न सकिन्छ। यदि ब्लिडिङ कन्ट्रोल भएन भने, ब्लिडिङ कन्ट्रोल त भइहाल्छ होइन, भएन भने हामी के गरिदिन्छौँ, रेफर गरिदिन्छौँ होइन। इन्टर्नल ओर्गेनहरूमा इन्जुरीहरू भएको छ भने अर्को हामी रेफर गरिदिन्छौँ होइन। त त्यो कुरा। ल, अर्को छ नेक्स्ट क्वेसन, यो ब्लडको बारेमा छ होइन, ब्लड ट्रान्सफ्युजनको बारेमा छ, कुन कुन अवस्थामा दिनुपर्छ, त त्यो चाहिँ यो नलेख्दा पनि भयो, मैले लेखाएको छु, त्यसै अनुसार तपाईँले ट्रिटमेन्ट लेख्नु होला। ल, फ्र्याक्चर भनेको के छ, कारण के छ, टाइप के छ र यसको म्यानेजमेन्ट के छ, यो पनि भिभिआई छ है। फ्र्याक्चर भनेको loss of continuity of bone होइन, अर्थात् हाडको एकरूपता नष्ट हुनुलाई, हाडको एकरूपता नष्ट, हाडको एकरूपता नष्ट हुनुलाई के भन्छ? फ्र्याक्चर भनिन्छ है। अर्थात् loss of continuity of bone during trauma or operation, के भन्छ ड्युरिङ ट्रमा भनौँ न है, loss of continuity of bone, loss of continuity of bone during trauma. ल, loss of continuity of bone during अथवा discontinuity of bone is called trauma. Loss of कन्टिन्युटीको सट्टामा डिसकन्टिन्युटी पनि थप्न सक्नुहुन्छ। लस अफ कन्टिन्युटी भनेको डिसकन्टिन्युटी भइहाल्यो नि त होइन। Discontinuity of bone is called fracture. अर्थात् कुनै पनि कारणवश हाडको एकरूपता नष्ट हुनुलाई के भनिन्छ? फ्र्याक्चर भनिन्छ है। ल, फ्र्याक्चरको कारण डाइरेक्ट भाइलेन्स अर्थात् प्रत्यक्ष चोटपटक होइन, प्रत्यक्ष चोटपटक। डाइरेक्ट भाइलेन्सको मतलब के हुन्छ? प्रत्यक्ष चोटपटक। इनडाइरेक्ट भाइलेन्सको मतलब के हुन्छ? अप्रत्यक्ष चोटपटक। डाइरेक्ट भाइलेन्स प्रत्यक्ष चोटपटक, इनडाइरेक्ट भाइलेन्स अप्रत्यक्ष चोटपटक होइन। अर्को चाहिँ इनकोर्डिनेसन अफ मसल होइन, के भन्छ? बोन र मसलको कोर्डिनेसन नहुनु होइन। अर्को चाहिँ प्याथोलोजिकल फ्र्याक्चर, जस्तै इन्फेक्सनहरूको कारणले गर्दा, अर्को चाहिँ के भन्छ? डिफिसियन्सी अफ न्युट्रिसन, यस्तो पनि थप्न सकिन्छ। डिफिसियन्सी अफ न्युट्रिसन, न्युट्रिसनको कमी, लाइक कुन कुन न्युट्रिसन? भिटामिन डी को कमी भएर हुन्छ होइन। अर्को चाहिँ क्याल्सियमको कमी भएर हुन्छ, क्याल्सियमको कमी भयो भने पनि हुनसक्छ फ्र्याक्चरको कारण, भिटामिन डी को कमी भए पनि हुनसक्छ। अर्को यो इन्फेक्सनमा ट्युबरक्लोसिस, बोन टिबी, बोन टिबीमा पनि हुनसक्छ। त्यही भएर त इन्फेक्सन भयो, प्याथोलोजिकल फ्र्याक्चरमा इन्फेक्सन पर्छ, रिकेट्स जस्ता होइन कारणले गर्दा पनि हुन्छ। ल त बुझ्नुभयो कारणहरू के के हुन्छ? प्रत्यक्ष चोटपटक डाइरेक्ट भाइलेन्स, अप्रत्यक्ष चोटपटक इन्डाइरेक्ट भाइलेन्स, अर्को प्याथोलोजिकल फ्र्याक्चर अर्थात् इन्फेक्सनहरू कारणले गर्दा जस्तै बोन टिबी भने होइन। अर्को चाहिँ के भन्छ deficiency of nutrient like vitamin D, calcium, क्याल्सियमको कमी भएर पनि फ्र्याक्चर हुन सक्छ, भिटामिन डीको कमीले पनि फ्र्याक्चर हुन सक्छ होइन, त्यस्ता कुराहरू। अर्को चाहिँ मसलको इनकोर्डिनेसनको कारणले गर्दा पनि फ्र्याक्चर हुन सक्छ है। टाइप्स अफ फ्र्याक्चर दुई प्रकारको हुन्छ मुख्यतः। एउटा हुन्छ ओपेन फ्र्याक्चर जसलाई कम्पाउन्ड फ्र्याक्चर पनि भन्छ, र अर्को हुन्छ क्लोज फ्र्याक्चर जसलाई सिम्पल फ्र्याक्चर भन्छ। ओपेनलाई कम्पाउन्ड र क्लोजलाई सिम्पल फ्र्याक्चर भनेर भन्छ है। अब ओपेन फ्र्याक्चर भन्नाले हामी के बुझ्छौँ? यो यस्तो प्रकारको फ्र्याक्चर हो जसमा चाहिँ हाड भाँच्नुको साथै मासु र छालाको एकरूपता नष्ट गरेर हाड बाहिर निस्क्ने को अवस्थालाई हामी के भन्छौँ? ओपेन फ्र्याक्चर भन्छौँ, र जस्तै एक्सिडेन्ट केसहरूमा हुन्छ। क्लोज फ्र्याक्चर भनेको के? यस्तो अवस्था जसमा चाहिँ फ्र्याक्चर भएको हाडहरू भित्रै हुन्छ, यो छाला चिरेर बाहिर आएको हुँदैन, त्यस्तो फ्र्याक्चरलाई हामी के भन्छौँ? क्लोज फ्र्याक्चर भन्छ है। सिम्पली मुख्यतः दुई प्रकारको फ्र्याक्चर हुन्छ एक्सटर्नल इन्भाइरोमेन्टको आधारमा, तर प्याटर्नको आधारमा हेर्नु छ भने प्याटर्नको आधारमा 7 प्रकारको दिएको हुन्छ। Transverse fracture, oblique fracture, comminuted, impact, green stick, multiple, wedge अथवा कम्प्रेसन फ्र्याक्चर गरेर प्याटर्नको आधारमा 7 प्रकारको फ्र्याक्चर हुन्छ है। प्याटर्नको आधारमा कति प्रकारको फ्र्याक्चर हुन्छ त? 7 प्रकारको है त। ल क्लियर छ साथीहरू? त प्याटर्नको आधारमा यस्तो 7 प्रकारको फ्र्याक्चर आएको छ है। सबैको बारेमा लेखेको छ। ट्रान्सभर्स फ्र्याक्चर लामो सोधेको छ भने लामो कोषमा भनेर लेख्ने, नत्र नलेख्दा पनि भयो है त। ल ल ट्रान्सभर्स फ्र्याक्चर भनेको के छ? भाँचिएको हाडको दुवै किनारा सिधा भएको हुन्छ र यसमा प्लास्टरले निको हुन्छ सिम्पल्ली होइन, त्यसलाई हामी के भन्छ? Transverse fracture. Oblique fracture भनेको के छ? यस्ता हाडहरूको किनाराहरू छड्के वा घुमाउरो तरिकाले चाहिँ भाँचिएको हुन्छ। जस्तै यसमा चाहिँ यस्तो यस्तो गरेर भाँचेको एउटा हाड छ अनि हाड यस्तो तरिकाले भाँचेको छ चारैतिरबाट होइन, त त्यसलाई हामी के भन्छौँ? ओब्लिक अथवा spiral fracture. Oblique or spiral, or हुन्छ, अफको सट्टामा अर हुन्छ, ओब्लिक अर स्पाइरल फ्र्याक्चर। अर्को चाहिँ यो जुन ट्रान्सभर्स पढाएँ नि साथीहरू, ट्रान्सभर्स फ्र्याक्चर भनेको यस्तो हो, यो हाड भयो, यो ठिक्क सिधा बिचैबाट सिधा गरेर भाँचिएको छ क्या, सिधा। त त्यस्तोलाई हामी के भन्छौँ? लामोमा छ भने गर्नु होला, अलिअलि लामो छ, अब 10 मार्कको छ भने गर्ने, सानो छ भने 5 मार्कको छ भने नगर्ने, नाम लेखिदिँदा पनि भयो होइन। ल कम्युनिकेटेड फ्र्याक्चर भनेको के छ? हाम्रो हाड दुई वा दुईभन्दा बढी टुक्राहरूमा होइन विभाजन भएको हुन्छ र आफ्नो ठाउँमा हुन्छ है। कम्युनिकेटेड हाड दुई वा दुईभन्दा बढी टुक्रामा भएको हुन्छ तर आफ्नै ठाउँमा हुन्छ। जस्तै कम्युनिकेटेड फ्र्याक्चरको मतलब के हुन्छ भने यस्तो बुझ्नु न, एउटा हुन्छ कम्युनिकेटेड र अर्को हुन्छ मल्टिपल फ्र्याक्चर के। ल दुईवटा कुरा बुझ्नु साथी, एउटा हुन्छ कम्युनिकेटेड र मल्टिपल, र दुवैको इक्जाम्पल दिन्छु। ल एउटा कम्युनिकेटेड र अर्को चाहिँ मल्टिपल। ल मल्टिपल फ्र्याक्चर भनेको चाहिँ एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ। जस्तै मानौ कि यो एउटा हाड छ खुट्टाको होइन, अनि एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ, त्यसलाई मल्टिपल फ्र्याक्चर भन्छ। एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ, that is Multiple fracture. Comminuted fracture भनेको के? कम्युनिकेटेड फ्र्याक्चर भनेको एउटै हाड धेरै ठाउँमा टुक्रा भएको छ, मल्टिपल फ्र्याक्चर हैन। कम्युनिकेटेड फ्र्याक्चर भनेको के छ भने यसमा दुई वा दुई भन्दा बढी ठाउँमा त भाँचिएको हुन पनि सक्छ, नपनि हुन सक्छ, तर के भन्छ एक आपसमा चाहिँ के हुन्छ भने खप्टिएर रहेको हुन्छ के। त त्यस्तो प्रकारको फ्र्याक्चर हामी के भन्छौँ? कम्युनिकेटेड फ्र्याक्चर। अर्थात् यसमा यो हाड भाँचिएको हाडहरू आफ्नै ठाउँमा हुन्छ हैन। यस्तो छ, यो हाड एकदमै टुक्रा टुक्रा भएको हुन्छ के, एकै ठाउँमा धेरै किसिमको यहाँ भाँचिएको हुन्छ के। ओ तोरीको के भइरहेछ है? मिट खोलेको हुन्छु तपाईँहरूलाई सोध्नको लागि, अनि तपाईँहरू यस्तो गर्नुहुन्छ भने कसरी हुन्छ भन्नु त? ल ओके, त त्यस्तो छ। अर्को चाहिँ इम्प्याक्ट फ्र्याक्चर भनेको के छ भने भाँचिएको हाडको किनारा एक आपसमा खप्टिएको हुन्छ के। जस्तै यो हाड भयो, मानौ कि यो तपाईँको एउटा हाड भयो हैन, अनि हाड यहाँबाट भाँच्यो, अनि भाँचिसकेपछि के हुन्छ भने एउटा किनारा यस्तो र अर्को किनारा यस्तो, भाँचिएको हाडहरू के हुन्छ एक आपसमा चाहिँ यस्तो खप्टिएको छ, हेर्नु न, एउटा भित्र पसिसकेको छ है, एक आपसमा खप्टिएको छ, यही हाड छ अनि भाँचेर यसको भित्र पसिसकेको छ, हेर्नु न, भित्र पसिसकेको छ यस्तो। त त्यस्तो हामी के भन्छौँ? Impact fracture. भाँचिएको हाडहरूको किनाराहरू एक आपसमा खप्टिएर रहेको हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ त? Impact fracture. र ग्रिनस्टिक फ्र्याक्चर भनेको के? यो चाहिँ बच्चामा कमन हुन्छ, हाड भाँचिएको पूर्ण रूपमा चाहिँ हुँदैन तर बाङ्गिएको हुन्छ कि, यस्तो किसिमको हुन्छ है। पूर्ण रूपमा चाहिँ हाड भाँचिएको हुँदैन तर बाङ्गिएको हुन्छ है, यस्तो बाङ्गो छ, हेर्नु न, बाङ्गिएको छ हाड, त त्यस्तोलाई के भन्छ? ग्रिनस्टिक फ्र्याक्चर। एकचोटि पुनः सुन्नुहोस्, ट्रान्सभर्स फ्र्याक्चर सिधा भाँचिएको हाड है, ट्रान्सभर्स भयो। ओब्लिक अथवा स्पाइरल, घुमाउरो अथवा छड्के तरिकाले भाँचिएको हाड, ओब्लिक अथवा स्पाइरल तरिकाले। कम्युनिकेटेड एउटै हाड एउटै ठाउँमा धेरै टुक्रामा विभाजन हुन्छ, हेर्नु न, हाड एउटै छ तर एकै ठाउँमा धेरै टुक्रा टुक्रा भएको छ के, क्याचकिच ग्याचकिच भएको छ, एकै ठाउँमा एकदमै टुक्रा भएको छ बढी मात्रामा, त्यसलाई हामी भन्छौँ कम्युनिकेटेड। तर मल्टिपल भनेको के छ? एउटै हाड दुई वा दुईभन्दा बढी टुक्रामा विभाजन भएको छ, त्यसलाई हामी के भन्छौँ? मल्टिपल। त यहाँ पनि सेमै छ, एउटै हाड एकै ठाउँमा धेरै टुक्रा भएको हुन्छ, एकै ठाउँमा एकदमै कस्तो न कस्तो टुक्रा भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? कम्युनिकेटेड। तर यसमा के छ? एउटै हाड दुई वा दुईभन्दा बढी टुक्रामा विभाजन भएको हुन्छ, that is multiple fracture. Impact भयो, इम्प्याक्ट भएको भनेको के छ? भाँचिएको हाडको किनारा एक आपसमा खप्टिएको हुन्छ, भाँच्यो अनि यस्तो किसिमले एक आपसभित्रमा पसिहाल्छ, त्यसलाई हामी के भन्छौँ? इम्प्याक्ट। ग्रिनस्टिक फ्र्याक्चर भनेको के छ? हाड बाङ्गिएको हुन्छ के, यस्तो बाङ्गिएको हुन्छ ग्रिनस्टिक। ल ल बनाइदिनु फिगर, ल यस्तो ल बनाइ नै दिन्छु। ल सातवटा छ यहाँ, म सातवटैको बनाइदिन्छु। ल सातवटा। फिगर बनाइदिन्छु। ल फिगर पनि बनाउन आउँदैन। ल हेर्नु त, एउटा ट्रान्सभर्स भयो, ल सिधा हाड भाँचिएको छ, ल सिधा छ, एकदमै सिधा, एकदमै सिधा भाँचिएको छ हाड, बुझ्नुभयो? अर्थात् यो फ्र्याक्चर भनेको हामी के बुझ्छौँ साथीहरू?
एकदमै सिधा रूपले भाँचिएको छ है, सिधा भाँचिएको छ, सिधा एकदमै स्ट्रेट। अर्को छ तपाईँको यता के भन्छ, यो ट्रान्सभर्स भयो, सिधा भाँचिएको छ। अनि ओब्लिक अथवा स्पाइरल भनेको के यस्तो तरिकाले भाँचिएको छ, हेर्नु न, हात यस्तो तरिकाले यो चाहिँ ट्रान्सभर्स भयो, म सङ्केत गरिदिन्छु, ट्रान्सभर्स भयो। यो चाहिँ ओब्लिक अथवा स्पाइरल भयो, ओब्लिक अथवा स्पाइरल। र अर्को छ कम्युनिकेटेड फ्र्याक्चर, सीमा छ कम्युनिकेटेड। कम्युनिकेटेड भनेको एउटै हाड छ, यस्तो भाँचेको छ, यस्तो छ, यस्तो छ, यस्तो छ, एउटै हाड धेरै ठाउँमा टुक्रा टुक्रा भएको छ के, धेरै यस्तो भाँचिसकेको छ, एकदमै टुक्रा टुक्रा भएको छ, धेरै टुक्रामा विभाजन छ, एउटै हाड एकै ठाउँमा, एउटै हाड एकै ठाउँमा धेरै टुक्रामा विभाजन भएको छ, that is communicated fracture. र यसैमा मल्टिपल फ्र्याक्चर, एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा भाँचिएको छ। यो फ्र्याक्चर र यो फ्र्याक्चरमा फरक छ कि छैन? एउटै हाड दुई वा दुईभन्दा बढी ठाउँमा त भाँचिएको छ, यो पनि एउटै हाड छ एकै ठाउँमा धेरै टुक्रामा विभाजन छ, एउटै हाड एउटै ठाउँमा धेरै टुक्रामा विभाजन छ, तर एउटा हाड दुई वा दुईभन्दा बढी ठाउँमा टुक्रा भएको छ, फरक कुरा छ के। एउटै हाड एकै ठाउँमा धेरै टुक्रामा विभाजन भएको हुन्छ र एउटै हाड दुई वा दुईभन्दा बढी टुक्रामा विभाजन भएको छ, त त्यसलाई मल्टिपल। अर्को छ इम्प्याक्ट फ्र्याक्चर। यस्तो इम्प्याक्ट फ्र्याक्चर हेर्नु त, यो भयो कम्युनिकेटेड, यो भयो मल्टिपल र यो भयो ल इम्प्याक्ट। एक आपसमा खपी, हेर्नु त यो किनारा भित्र पसिछ, हाड भाँच्यो अनि किनारा एक आपसमा भित्रमा खप्टिएको छ, that is impact. अर्को छ ग्रिन स्टिक। ल हाड यस्तो बाङ्गिएको छ, that is green stick. यो ट्रान्सभर्स सिधा भयो, ओब्लिक स्पाइरल तरिकाले भयो, कम्युनिकेटेड एउटै हाड एकै ठाउँमा धेरै टुक्रामा विभाजन भएको छ, मल्टिपल एउटै हाड दुई वा दुईभन्दा बढी टुक्रामा विभाजन भएको छ, इम्प्याक्ट फ्र्याक्चर एक आपसमा भाँचिएको हाड खप्टिएको छ, ग्रिन स्टिक हाड पूर्ण रूपमा भाँचिएको हुँदैन, बाङ्गिएको हुन्छ। ए साथीहरू कस्तो छ, क्लियर छ नि? क्लियर छ नि? भन त परिभाषा दिएको छ, म यहाँ फिगर बनाइदिएको छु। ल त्यही कुरा छ। 7 नम्बरमा हेर्नु त, ओके। ल अर्को छ यसमा मल्टिपल फ्र्याक्चर आइसकेको, वेज अथवा कम्प्रेसन फ्र्याक्चर एउटा छ बाँकी हैन, वेज अथवा कम्प्रेसन फ्र्याक्चर एउटा बाँकी छ। वेज एन्ड कम्प्रेसन फ्र्याक्चरमा के हुन्छ साथीहरू, यसमा यस्तो हुन्छ, जस्तै कसैलाई तपाईँले रडले हान्नुभयो एकदमै मतलब यो बुझ्नुहोस् न, जसको चाहिँ एकदमै जुन त्यो तपाईँको यो उसको जुन इन्ड पोइन्ट हुन्छ एकदमै धारिलो हुन्छ, अनि तपाईँले कुनै वस्तुले चाहिँ हान्नुभयो भने के हुन्छ, यसमा चाहिँ प्वाल परेको जस्तो देखिन्छ के। त्यो के भन्छ भने वेज अथवा कम्प्रेसन फ्र्याक्चरमा के हुन्छ भने हाड यस्तो भइहाल्छ के। अन्त हाड के छ तलतिर गरेको छ, हेर्नु न, कसैले कसैलाई कुट्यो हैन, रडले हानिदिन्छ, केहीले हानिदिन्छ, that is यस्तो किसिमको भइहाल्छ के, भित्र पसिहाल्छ हैन। त्यही कुरा भन्छ। यसमा हाड थिचिएको हुन्छ के, हाड हेर्नु तलतिर थिचिएको छ, हो कि होइन? त त्यस्तो फ्र्याक्चर हामी के भन्छौँ, वेज अथवा कम्प्रेसन फ्र्याक्चर भन्छौँ है त, वेज अथवा कम्प्रेसन फ्र्याक्चर भन्छौँ। त तपाईँले फ्र्याक्चरको यस्तो चाहिँ लेख्न सक्नु। ल first aid management of fracture VBI, ल भिभिआई छ first aid management of fracture. ल सबभन्दा पहिला त बिरामीलाई सेफ र सुरक्षित ठाउँमा राख्ने, अर्को चाहिँ फर्स्ट स्टेपमा बिरामीलाई इमोबिलाइजेसन गरेर लगाउने, अर्को चाहिँ एबिसी मेन्टेन गर्ने, राइस एप्रोच, are भनेको के, rest the injured part, R भनेको आई भनेको इमोबिलाइजेसन, ल आरआइसी, सी भनेको कोल्ड कम्प्रेसन अथवा कम्प्रेस the part, सीको मतलब कोल्ड नभन्ने, त्यहाँ कम्प्रेस the fracture part.
Compress the fracture part, अर्थात् फ्र्याक्चर पार्टलाई थिचेर राख्ने। RICED होइन, राइस्ट। Are भनेको रेस्ट, I भनेको इमोबिलाइजेसन, सी भनेको कम्प्रेसन, अर्को ई भनेको evaluation of the soft tissue injury, evaluation of soft tissue injury, D भनेको diagnosis of soft tissue injury है। Rest, immobilization, compression, evaluation of the soft tissue injury, diagnosis of the soft tissue injury। यसमा रेस्ट एप्रोच गर्ने होइन। अर्को चाहिँ के गर्ने? अर्को स्प्लिन्ट लगाउने। फ्र्याक्चर छ भने स्प्लिन्ट लगाउने कि नलगाउने? स्प्लिन्ट लगाउने फ्र्याक्चरमा। ए साथीहरू, फ्र्याक्चरमा स्प्लिन्ट लगाउने कि नलगाउने? काम्रो लगाउने नि। अनि काम्रो लगाइसकेपछि अर्को चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने, किनभने एक्सटर्नल फ्र्याक्चर पनि हुनसक्छ नि, एक्सटर्नल इन्टर्नल दुवै हुनसक्छ। त एक्सटर्नल छ भने त्यसमा त ब्लिडिङ भइरहेको हुन्छ होइन, त सेम ब्लिडिङ कन्ट्रोल गर्ने। ब्लिडिङ कन्ट्रोल गर्ने कि नगर्ने? हेर्नु न, पेसेन्टलाई सुरक्षित ठाउँमा राख्ने, इमोबिलाइजेसन गर्ने, एबिसी क्लियर गर्ने, राइस एप्रोच दिने। आर भनेको rest, immobilization, compress, elevated, diagnose the soft tissue injury होइन। अनि स्प्लिन्ट लगाउने। यहाँ अरू कुरा छुटेको छ क्या, ब्लिडिङ कन्ट्रोल गर्ने है। ब्लिडिङ कन्ट्रोल गर्ने है, control the bleeding by elevation अथवा प्रेसर दिएर होइन, डाइरेक्ट प्रेसर दिएर, इलिभेसन दिएर होइन, अथवा कुनै हामी त्यहाँ भएको स्थानीय स्रोत र साधनको प्रयोग गरेर लुगाहरू छ भने त्यसले बाँधेर होइन, हामी ब्लिडिङलाई कन्ट्रोल गर्न सक्छौँ, ठिक छ। अनि ब्लिडिङ कन्ट्रोल भइसकेपछि हामी के गरिदिन्छौँ साथीहरू? त रेफरवाला कुरा जहिले पनि प्राथमिक उपचारमा म एउटा कुरा लेख्नको लागि भन्छु है, refer to better centre होइन, रेफर गरिदिने होइन, अनि अस्पताल पुर्याउने। बुझ्नु भएको बुझ्नु भएन? फ्र्याक्चरको प्राथमिक उपचारमा के गर्ने? बिरामीलाई सुरक्षित ठाउँमा राख्ने। बिरामीलाई कहाँ राख्ने? सुरक्षित ठाउँमा राख्ने, सहायताको लागि अरूलाई बोलाउने। त्यसपछि सेम त्यस्तै प्राथमिक उपचारमा हामी त्यही प्रोसेस गर्छौँ नि, सहायताको लागि बोलाउने, बिरामीको रिस्पोन्सिभनेस चेक गर्ने, रिस्पोन्स दिइरहेको छैन भने एबिसी मेन्टेन गर्ने। एबिसी मेन्टेन गरिसकेपछि अर्को चाहिँ बिरामीको ब्लिडिङ कन्ट्रोल गर्ने है। अर्को चाहिँ यदि फ्र्याक्चर, यहाँ त फ्र्याक्चर भनेकै छ, भनेकै होइन, फ्र्याक्चर छ भने ब्लिडिङ कन्ट्रोल गरेर बिरामीलाई अर्को के गर्ने? स्प्लिन्ट लगाइदिने, राइस एप्रोच गरेर चाहिँ के गरिदिने? रेफर गरिदिने है, हो कि होइन? ल, त यस्ता कुराहरू गर्छ। ल ठिक छ। ल भोलि चाहिँ हाम्रो यो सकेर भोलि यो सकिन्छ र भोलि सकेर हामी सेक्सन सी स्टार्ट गरिदिन्छौँ है। कोशी प्रदेश स्पेसल सेक्सन सी नै स्टार्ट, किनभने धेरैजना साथीहरूको चाहिँ सेक्सन सीतिर फोकस छ। 20 मार्कको हुन्छ हाम्रो, लगभग 10, 15, 12 दिनतिर सकिहाल्छ। 10-12 दिनमा सबै ए टु जेड सेक्सन सीको होइन, सेक्सन सीको हामी बोर्डमै युज गरेर पढ्छौँ, बोर्डमै अथवा पिडिएफले पनि पढ्न सक्छौँ, फरक पर्दैन। बोर्डमा भन्नुहुन्छ बोर्डमा, नत्र पिडिएफले पढ्नुहुन्छ भने पिडिएफले पढाइदिन्छु। अरू साथीहरूको जिज्ञासा के छ भने साथीहरू अब धेरै आतिनुहुन्छ क्या, इक्जाम नजिक आइसक्यो, यो छैन त्यो, केही पनि आत्नु पर्दैन। जति पढाइरहेको छु त्यति पढ्नुहोस्, एकदमै आउँछ, त्यहीबाट क्वेसन आउँछ है, नाच्नुहोस्। सेक्सन सी चाहिँ हाम्रो भोलि छोडेर पर्सिबाट चाहिँ सेक्सन सी स्टार्ट भइहाल्छ है त। अनि अर्को सरले पनि अरू विषय लिनुहुन्छ। ठिक छ, अरू त छँदैछ नि मधेस लुम्बिनीको पोर्सन। त मधेस लुम्बिनीमा त हेल्थ त यो सोध्दैन, मधेसको लुम्बिनीको सबैको छ नि, हेल्थ पोर्सन त सबैको भयो, मात्र सेक्सन सीमा तपाईँको कोशीको भयो। हाम्रो यसको साथसाथमा हेल्थ पनि हुन्छ नि, अरू सरले पनि लिनुहुन्छ नि रिटन क्लास। म सेक्सन सीको लिन्छु, अरू सरले अरू अरू लिनुहुन्छ होइन।
ल हस् त साथीहरू है, आजको लागि यति नै राख्नु र यो नोट त पठाइसकेको।